आज म हजुरहरूसँग पुर्वी तराईको एकदमै मिठो र स्पेसल परिकार बिरियाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि दाल र सागबाट बनाइने एक किसिमको मस्यौरा नै हो, जुन कि खानामा एकदमै मिठो हुन्छ। सो आज म हजुरहरूलाई यो बिरिया अलिकति डिफ्रेन्ट तरिकाबाट बनाएर देखाउने छु। रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So बिरिया बनाउनको लागि हामीलाई चाहिन्छ साग। हुन त यो स्पेसली खेसारीको सागबाट बनाइने गरिन्छ, तर यसरी खेसारीको साग नभएको खण्डमा बेथुको सागले पनि एकदमै मिठो बनेर तयार हुन्छ। सो यहाँ मैले एकदमै फ्रेस बेथुको साग लिएकी छु। अब हामीले सागलाई केलाउनु पर्ने हुन्छ, जसका लागि माथि रहेको यो कलिलो भागलाई हामीले टिप्दै जम्मै सागलाई केलाउनु पर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै सागलाई राम्ररी केलाइसकेँ। अब म 2-3 चोटि सागलाई राम्ररी धुन्छु। यहाँ मैले सागलाई एकदमै सफाले धोइसकेकी छु। अब जम्मै धोएको सागलाई हामीले एउटा प्लेटमा फैलाएर राख्ने। यसरी साग प्लेटमा फैलाइसकेपछि अब 1 घन्टाको लागि हामीले घाममा राख्ने, जसले साग एकदमै राम्ररी सफ्ट हुन्छ। यहाँ सागलाई 1 घन्टा जति घाममा राखिसकेपछि साग एकदमै राम्ररी यहाँ नरम भइसकेको छ। अब यतिको काम गरिसकेपछि हामीले यसरी थोरै थोरै साग लिँदै गुच्छा बनाएर तयार पार्नुपर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै सागको गुच्छा बनाएर तयार पारिसकेँ। त्यसैले यसलाई आधी एक घन्टा जति घाम देखाउनु पर्छ। यसरी गुच्छा बनाउन सजिलो हुन्छ अनि दालमा पनि भिज्न एकदमै सजिलो हुन्छ। सो यहाँ मैले 2 घन्टा पहिला भिजाएर राखेको मसुरोको दाल लिएकी छु। हुन त स्पेसली यो मासको दालबाट बनाइन्छ, तर यसरी मसुरोको दालबाट आज बनाउँदैछु। यसरी मसुरोको दालबाट पनि यो बिरिया एकदमै मिठो हुन्छ। सो अब मैले जम्मै दाललाई यसरी एउटा ग्राइन्डिङ जारमा राख्दैछु। आज म बिरिया अलि स्पाइसी बनाउँदैछु, त्यसैले मैले यसमा 2वटा लहसुन, आधी चम्चा जति जिरा र थोरै कालो मरिच राख्दैछु। अब सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। सो फाइनली साथीहरू, यहाँ मैले दाललाई एकदमै मसिनो हुने गरी पिसेर तयार पारिसकेँ। अब जम्मै पिसेको दाललाई मैले एउटा ठुलो मिक्सिङ बलमा खन्याइसकेँ। अब हामीले हातको सहायताले दाललाई एउटै डाइरेक्सनमा घुमाउँदै लगभग 2-3 मिनट जति यसरी फेट्ने। दाल यसरी एकदमै फ्लफी भएपछि बिरिया एकदमै राम्रो बनेर तयार हुन्छ। 1-2 मिनट जति दाललाई फेटिसकेपछि हजुरहरूले हेरिराख्नु भयो होला, दाल एकदमै हलुको भइसकेको छ। अब बिरिया बनाउन सुरु गरौँ। सो अब हामीले के गर्ने भने गुच्छा बनाएको यो बेथुको सागलाई हामीले जम्मै दालमा डुबाउँदै राम्ररी यसलाई कोट गर्नुपर्ने हुन्छ। यो रेसिपी साथीहरू मैले मेरो एउटा नजिकको साथीबाट सिकेको रेसिपी हो। उहाँले स्पेसली यो बिरिया बनाउँदा मासको दालको प्रयोग गर्नुहुन्थ्यो, तर मैले यसरी मसुरोको दालबाट पनि अलिकति डिफ्रेन्ट तरिकाबाट बनाएर यसरी ट्राई गरेकी थिएँ। यति मिठो बनेर तयार हुन्छ नि साथीहरू, यसरी पनि हजुरहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। सो यसरी नै हामीले तयार पारेको जम्मै सागको गुच्छालाई दालको कोटिङ गरेर राख्दै जानुपर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै बिरिया बनाएर तयार पारिसकेँ। अब म यसलाई 2-3 दिनको लागि मजाले घाममा सुकाउने छु।
सो फाइनली साथीहरू, यहाँ अब बिरिया सुकेर रेडी भइसकेको छ। यति बेला घाम एकदमै राम्ररी लागिरहेछ, त्यसैले सुक्न धेरै टाइम लागेन। साथीहरू, हामीले नर्मली जुन दालको मस्यौराको सब्जी बनाएर खाने गर्दछौँ, त्यसरी नै यसलाई भुटेर आलु मिसाएर सब्जी बनाइन्छ। यदि हजुरहरूले यसको सब्जीको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.